नमस्ते and welcome to Darshan Digital Nepal. यो हो एउटा बेग्लै युट्युब च्यानल जसमा यहाँहरूले अङ्ग्रेजी भाषा सम्बन्धी टिप्सहरू पाउनुहुनेछ। आज पनि हामीले अङ्ग्रेजी भाषा सम्बन्धी केही टिप्सहरू ल्याएर आएका छौँ र आजको यस एपिसोडमा हामीले छलफल गर्नेछौँ युज अफ पास्ट टेन्स, भूतकालको प्रयोग हो। आज हामीले भूतकालको प्रयोग कहाँ कसरी गर्न सक्दछौँ भन्ने सम्बन्धी हामीले डिस्कस गर्नेछौँ। त दर्शकवृन्द, आजको यस विषय प्रवेश गर्नुभन्दा अगाडि यदि यहाँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल आउने यस सब्सक्राइब लेखेको यस बटनलाई थिचेर सब्सक्राइब गर्नुहोला र सँगै आउने यो घन्टीलाई पनि थिच्नुहोला ताकि हामीले अपलोड गरेका हरेक भिडियोजहरूको नोटिफिकेसन यहाँहरूले प्राप्त गर्नुहुनेछ र तुरुन्तै यहाँहरूले ती भिडियोजहरू हेर्न सक्नुहुनेछ। त यो छोटो जानकारीपछि अब विषय प्रवेश गरौँ। त दर्शकवृन्द, यस अगाडि नै मैले यहाँहरूलाई आजको एपिसोडमा छलफल गर्ने टपिकको सम्बन्धमा जानकारी गराइसकेको छु। हो, एक्सप्रेसिङ पास्ट इभेन्ट्स अर्थात् विगतमा घटेका घटनाहरूको व्यक्त कसरी गर्न सक्छौँ हामी, अर्थात् पास्ट टेन्सलाई कसरी प्रयोग गर्न सक्दछौँ भन्ने कुरा मैले यहाँलाई जानकारी दिन खोजिरहेको छु। प्रेजेन्ट टेन्स जस्तै पास्ट टेन्सलाई पनि चार भागमा बाँड्न सकिन्छ र त्यसमध्ये पहिलो पार्ट छ पास्ट फर्म फर्स्ट अर्थात् simple past tense. Simple past tense विशेष गरी कुनै काम विगतमा सामान्यतः भयो या कसैले गर्यो भन्नको लागि प्रयोग गरिन्छ र यस प्रकारको भाव व्यक्त गर्न सब्जेक्ट प्लस भर्ब टु र अब्जेक्ट यो स्ट्रक्चरको प्रयोग हामीले गरेको हुनुपर्दछ। र जस्तै यी कुराहरू स्पष्ट पार्नको लागि यहाँ इक्जाम्पलहरू दिएको छ, यहाँ हेरौँ। जस्तै मैले कसरत गरेँ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यसमा नेपालीमा हेर्ने हो भने ए अथवा योको रूप आउँदछ। यसलाई हामीले अङ्ग्रेजीमा व्यक्त गर्नुपर्दा I did exercise, I subject, did verb two र exercise object. I did exercise, मैले कसरत गरेँ। हामीले अङ्ग्रेजी सिक्यौँ, we learned English, we subject, learned verb two र English object. Like the same way, हरिले चिया पियो, Hari drank tea. Like the same way, उनले कपडा धोइन्, she washed clothes. Let's go forward. र यस सिम्पल पास्ट टेन्सलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा यहाँ डायग्रामेटिकल्ली तपाईँहरूलाई बुझाउन खोजिएको छ। यसमा सिङ्गुलर, प्लुरल अल सब्जेक्ट्सको प्रयोग हुन सक्छ भर्ब टूमा र सोही अनुसार रिस्पेक्टिभ अब्जेक्टहरू हामी यहाँ छान्न सक्दछौँ। जस्तो I saw tiger, मैले बाघ देखेँ। I brought firewood, मैले दाउरा ल्याएँ। I bought mobile sets, मैले मोबाइल सेटहरू किनेँ। I cooked food, मैले खाना पकाएँ। I told news, मैले समाचार भने। I sold vegetables, मैले तरकारीहरू बेचेँ। I ate food, मैले खाना खाएँ। त्यस्तै गरेर चाहिँ तपाईँले we, you, they, he, she, it आदि सब्जेक्टहरू प्रयोग गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब अगाडि बढौँ, युसेज सिचुएसन्स अर्थात् कस्तो कस्तो सिचुएसन्समा हामी यो सिम्पल पास्ट टेन्स प्रयोग गर्न सक्छौँ भन्ने कुरा यहाँ बताउन खोजेको छ। र फर्स्ट पोइन्टमा छ फर the past actions, बितेका कामहरूको बारेमा जानकारी गराउन अथवा बितेका कामहरूको बारेमा बोल्नको लागि यो सिम्पल पास्ट टेन्सको प्रयोग गरिन्छ। Suppose I met him yesterday, मैले उसलाई हिजो भेटेँ। I got to Kathmandu last Sunday, गएको आइतबार म काठमाडौँ पुगेँ। Hari found money few days ago, few days ago केही दिन अगाडि हरिले पैसा भेट्यो। यसरी पास्ट एक्सन्स व्यक्त गर्नको लागि हामीले सिम्पल पास्ट टेन्सको प्रयोग गर्न सक्दछौँ।
नेक्स्ट सेसनमा छ फर पास्ट ह्याबिट्स। बितेका समयमा भएको बानीहरू व्यक्त गर्नको लागि हामी सिम्पल पास्ट टेन्सको प्रयोग गर्न सक्दछौँ। जस्तै, he always carried umbrella. उसले सधैँ छाता बोक्थ्यो। She used to drink wine years ago. वर्षौँ अगाडि उनले रक्सी पिउने गर्थिन्। Like the same way, Ram used to smoke till last year. गएको वर्षमा रामले चुरोट पिउने गर्थ्यो। यसरी चाहिँ विगतमा कसको बानी के थियो भन्ने कुरा व्यक्त गर्नको लागि सिम्पल पास्ट टेन्सको हामी प्रयोग गर्दछौँ। र यो सिम्पल पास्ट टेन्सलाई अझ क्लियर पार्नको लागि केही पर्टिकुलर टाइम एडभर्ब्सहरू हुन्छन् र ती टाइम एडभर्ब्सहरू के के हुन्, let's discuss. Yesterday हिजो, अगो अघि, अ डे अगो एक दिन अघि, 2 डेज अगो 2 दिन अघि, वान विक अगो एक हप्ता अघि, वान मन्थ अगो एक महिना अघि, वान इयर अगो एक वर्ष अघि, फ्यु डेज अगो थोरै दिन अघि, फ्यु मन्थ्स अगो थोरै महिना अघि, फ्यु इयर्स अगो थोरै वर्ष अघि। Like the same way, at that time त्यो समयमा, इन those days ती दिनहरूमा, इन the past विगतमा, इन the past days विगतका दिनहरूमा, इन the past dates विगतको मितिहरूमा, जस्तै इन 2055 BS 2055 सालमा, इन 2011 AD सन् 2011मा, यस्तो पास्ट डेट्सहरूमा। Like the same way, last plus time word आएको खण्डमा, जस्तो लास्ट नाइट गएको राति, लास्ट विक गएको हप्ता, लास्ट इयर गएको वर्ष अर्थात् पोहोर साल आदि सबै वाक्यको अन्तमा प्रयोग गरिन्छन् र यी टाइम एडभर्ब्सहरू सिम्पल पास्ट टेन्सको लागि प्रयोग गरिन्छन् र यी टाइम एडभर्ब्सहरू आएको खण्डमा त्यो वाक्य सिम्पल पास्ट टेन्समा व्यक्त गरिन्छ भन्ने कुरा पनि अर्को तरिकाले जान्न सकिन्छ। त let's go forward, more examples. र मोर इक्जाम्पल्समा त्यही टाइम एडभर्ब्सहरू प्रयोग गरिएर सिम्पल पास्ट टेन्समा व्यक्त गरिएका वाक्यहरू यहाँ छन्। Suppose I saw an elephant yesterday. मैले हिजो हात्ती देखेँ। We won football match one year ago. One year ago यहाँ टाइम एडभर्ब हो र भनेको छ हामीले एक वर्ष अगाडि फुटबल म्याच जित्यौँ। You did great mistake in the past. In the past time adverb छ। तपाईँले विगतमा ठुलो गल्ती गर्नुभयो। Praveen fought with tiger last night. Last night time adverb हो। प्रवीण गएको राति बाघसँग लड्यो। Sarita passed SLC in 2066 BS. सरिताले 2066 सालमा एसएलसी पास गरिन् भनिएको छ र in 2066 time adverb हो। Like the same way, my father bought a car in 2005 AD. मेरो बुवाले 2005 सालमा कार किन्नुभयो। यहाँ in 2005 AD time adverb हो। Now let's discuss about next point. र पास्ट टेन्सको सेकेन्ड फर्ममा छ पास्ट कन्टिन्युस टेन्स। र पास्ट कन्टिन्युस टेन्सले कुनै पनि काम बितेको समयमा, स्पेसली छोटो समय अवधिका लागि चल्दै थियो या कसैले गर्दै थियो भन्नको लागि प्रयोग गरिन्छ। र पास्ट कन्टिन्युस टेन्समा प्रयोग गरिने वाक्य यस स्ट्रक्चर अनुसार व्यक्त गरिएको हुन्छ। सुरुमा सब्जेक्ट त छँदैछ, was or were plus verb four अनि अब्जेक्ट। यसरी चाहिँ व्यक्त गरिएका वाक्यहरूको नेपालीमा अर्थ हुन्छ दै प्लस थियोको रूप आउँछ। यसलाई इक्जाम्पलबाट अझ क्लियर पारौँ। जस्तै म अङ्ग्रेजी सिक्दै थिएँ, सिक्दै थिएँ यो क्रियापद भयो र यसमा सिक्दै दै आयो र थियोको रूप थिएँ आयो। यसको अङ्ग्रेजी रूप हुन्छ I was learning English. म अङ्ग्रेजी सिक्दै थिएँ। यसमा I subject, was auxiliary verb, learning verb four र इङ्ग्लिस अब्जेक्ट। त्यस्तै गरेर चाहिँ सरले अङ्ग्रेजी पढाउँदै हुनुहुन्थ्यो।
दै प्लस थियोको रूप हुनुहुन्थ्यो। Sir was teaching English. Like the same way, सीताले घाँस काट्दै थिइन्। काट्दै, दै थियोको रूप थिइन्, काट्दै थिइन्। Sita was cutting grass. तिनीहरूले कम्प्युटर सिक्दै थिए। सिक्दै, दै प्लस थियोको रूप थिए। They were learning computer. यसैलाई चाहिँ टाइम एडभर्ब्सहरू राखेर अरू मोर इक्जाम्पल यहाँ दिएको छ। फर्स्ट इक्जाम्पल छ, My father was working all yesterday. हिजोभरि नै मेरो बुवा काम गर्दै हुनुहुन्थ्यो। Hari was taking bath at 7 AM yesterday. हिजो बिहान 7 बजे हरि नुहाउँदै थियो। We were swimming in Bheri River at about 1 PM yesterday. हिजो दिउँसो 1 बजेतिर हामी भेरी नदीमा पौडी खेल्दै थियौँ। यसरी चाहिँ all yesterday, at 7 AM yesterday, at about 1 PM yesterday and still. All these are the time adverbs. यी टाइम एडभर्ब्सहरूले अझ वाक्यलाई क्लियर बनाउँछन् अथवा वाक्यले बताउन खोजेको कुरालाई स्पष्ट पार्दछन्। अब नेक्स्ट कुरातिर डिस्कस गरौँ। पास्ट कन्टिन्युस टेन्सलाई कसरी प्रयोग गर्ने भन्ने कुरा ब्लक डायग्रामबाट यहाँलाई स्पष्ट पार्न खोजिएको छ। अल सिङ्गुलर सब्जेक्टसँग हामी वाज प्रयोग गर्छौँ र त्यसमा भर्ब फोर र रिस्पेक्टिभ अब्जेक्टहरू प्रयोग गर्न सक्दछौँ भन्ने कुरा यहाँ देखाइएको छ फर्स्ट ब्लक डायग्राममा। र सेकेन्ड ब्लक डायग्राममा स्पेसली प्लुरल सब्जेक्टसँग वेयरको प्रयोग हुन्छ र त्यसपछि आवश्यकता अनुसार भर्ब फोर र अब्जेक्ट लिनुपर्दछ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। फर्स्ट ब्लक डायग्राममा हामी हेरौँ अल सिङ्गुलर सब्जेक्ट र यी सिङ्गुलर सब्जेक्टसँग वाजको प्रयोग यसरी गर्न सकिन्छ। I was watching a movie. म एउटा मुभी हेर्दै थिएँ। यदि यसलाई नेगेटिभ फर्ममा व्यक्त गर्ने हो भने वाजको ठाउँमा हामी वाज not प्रयोग गर्न सक्दछौँ। Suppose I was not watching a movie. मैले मुभी हेर्दै थिइनँ। Like the same way, I was taking rest. म आराम गर्दै थिएँ। यसैलाई नेगेटिभ बनाउनु पर्यो भने I was not taking rest. Like the same way, I was digging field. मैले खेत खन्दै थिएँ। I was planting paddy. मैले धान रोप्दै थिएँ। I was watering flowers. मैले फुलहरूमा पानी चार्दै थिएँ। I was irrigating land. मैले जमिनमा पानी सिँचाइ गर्दै थिएँ। त्यसै गरी he, she, it प्रयोग गरेर पनि हामी अरू वाक्यहरू बनाउन सक्दछौँ। The next ब्लकमा पनि त्यसरी नै हामी वाक्य बनाउन सक्दछौँ। We were singing songs. हामीले गीत गाउँदै थियौँ। यसलाई नेगेटिभ फर्ममा व्यक्त गर्नु पर्यो भने we were not singing songs. हामीले गीत गाउँदै थिएनौँ। We were showing dance. हामीले नृत्य देखाउँदै थियौँ। We were visiting guardians. हामीले अभिभावकहरूलाई भेट्दै थियौँ। We were typing documents. हामीले डकुमेन्ट्सहरू टाइप गर्दै थियौँ। We were printing pamphlets. हामीले पम्पलेटहरू छाप्दै थियौँ। We were teasing animals. हामीले जनावरहरूलाई जिस्काउँदै थियौँ। यसरी चाहिँ पास्ट कन्टिन्युस टेन्समा हामी विभिन्न वाक्यहरू व्यक्त गर्न सक्दछौँ। Now usage situations of the past continuous tense. Past continuous टेन्सलाई निम्नानुसार सिचुएसनहरूमा हामी प्रयोग गर्नुपर्दछ। र फर्स्ट सिचुएसनमा छ continuous action in the past. बितेको समयमा चलिरहेको काम व्यक्त गर्नको लागि पास्ट कन्टिन्युस टेन्स प्रयोग गरिन्छ। जस्तो कि he was sleeping at 8 PM. साँझको 8 बजेतिर ऊ सुत्दै थियो। They were shopping on Sunday afternoon. तिनीहरू आइतबार दिउँसोमा किनमेल गर्दै थिए। नेक्स्ट सिचुएसन छ two regular actions in the past. विगतमा कुनै दुईवटा नियमित कामहरू एकपछि अर्को हुँदै भएका छन् भने त्यस्तो अवस्थामा हामी पास्ट कन्टिन्युस टेन्स प्रयोग गर्न सक्छौँ। Suppose As I was reading book, जति बेला म किताब पढ्दै थिएँ, he was calling me, उसले मलाई बोलाउँदै थियो। Like the same way, the telephone was ringing while I was taking bath. म जति बेला नुहाउँदै थिएँ फोन बज्दै थियो। यसरी चाहिँ बितेको समयमा एकपछि अर्को काम रेगुलर भइरहेको थियो भन्ने कुरा व्यक्त गर्नलाई पास्ट कन्टिन्युस टेन्सको प्रयोग हामी गर्दछौँ। थर्ड पोइन्ट छ sudden action in the middle of an action in the past. Suppose she was cooking meal when I saw her. जति बेला मैले उनलाई हेरेँ उनी खाना पकाउँदै थिइन्। Like the same way, the teacher entered as the student were playing. जति बेला विद्यार्थीहरू खेल्दै थिए शिक्षकले प्रवेश गर्नुभयो। यसरी चाहिँ यो सिचुएसन्समा हामी पास्ट कन्टिन्युस टेन्सको प्रयोग गर्न सक्दछौँ। Now let's discuss about the time adverbs. Past continuous टेन्समा specially यी टाइम एडभर्ब्सहरू हामी प्रयोग गर्न सक्दछौँ। र फर्स्ट पोइन्टमा छ all plus past time. Suppose all yesterday, हिजोभरि नै, अल the last night, गए रातभरि नै, अल the last week, गए हप्ताभरि नै, अल the last month, गए महिनाभरि नै। Like the same way, next point, at a point of time plus past time. For example, at 7 a.m. yesterday, हिजो बिहान 7 बजे, at 1 p.m. yesterday, हिजो दिउँसो 1 बजे, at 7 p.m. yesterday, हिजो साँझ 7 बजे। Like the same way, at about plus past time सँग पनि पास्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। At about 7 a.m. yesterday, हिजो बिहान 7 बजेतिर। At about 1 p.m. yesterday, हिजो दिउँसो 1 बजेतिर। यसरी माथि दिएको टाइम एडभर्ब्सहरू जति छन् ती सबै टाइम एडभर्ब्सहरू वाक्यको अन्तमा प्रयोग गरिन्छन् र यी टाइम एडभर्ब्सहरू पास्ट कन्टिन्युस टेन्समा प्रयुक्त हुन्छन् अर्थात् प्रयोग गरिन्छन्। Now let's discuss about next point, that is past form third. Past perfect tense. Past perfect टेन्सले कुनै पनि काम बितेको समयमा पुरा भइसकेको थियो भन्न आउँदछ र यस्तो खालको अर्थ व्यक्त गर्नलाई had plus verb 3 को प्रयोग गरिएको हुन्छ। अर्थात् सुरुमा सब्जेक्ट, त्यसपछि had अनि त्यसपछि verb 3 र त्यसपछि अब्जेक्टको प्रयोग भएको हुन्छ। र यो स्ट्रक्चरमा व्यक्त गरिएका अङ्ग्रेजी वाक्यको नेपाली अर्थमा एको अथवा एका अथवा एकी प्लस थियोको रूप व्यक्त हुन्छ। यसलाई इक्जाम्पल्सबाट अझ क्लियर पारौँ। फर इक्जाम्पल, मैले उनलाई देखेको थिएँ। देखेको थिएँ, एको प्लस थियोको रूप थिए आएको छ यहाँ। र यसलाई हामीले व्यक्त गर्दा I had seen her. I subject, had auxiliary verb, seen verb 3 र her object रूपमा आएको छ। त्यस्तै गरेर नेक्स्ट इक्जाम्पलमा जाउँ। तिनीहरूले गलत बोलेका थिए, एका थिए। They had told wrong. Like the same way, सीताले पैसा कमाएकी थिइन्, एकी थिइन्। Sita had earned money. Now let's discuss about usage. Past perfect टेन्सलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा यस ब्लक डायग्राममा स्पष्ट पार्न खोजिएको छ। फर्स्ट ब्लकमा अल सब्जेक्ट्स दिएको छ र त्यसपछि ह्याड र आवश्यकता अनुसार verb 3 को छनौट गरेर अब्जेक्टको छनौट गर्न सक्दछौँ। र अल सब्जेक्ट्स भन्नाले हामीले सिङ्गुलर र प्लुरल दुवै भन्ने बुझ्नुपर्छ। जस्तै यहाँ दिएको छ I had called all students, मैले सबै विद्यार्थीहरूलाई बोलाएको थिएँ। यसैलाई नेगेटिभ फर्ममा व्यक्त गर्नु पर्यो भने ह्याडको ठाउँमा हामी ह्याड not प्रयोग गर्न सक्दछौँ। I had not called all students, मैले सबै विद्यार्थीहरूलाई बोलाएको थिइनँ। Like the same way, I had helped them, मैले तिनीहरूलाई सहयोग गरेको थिएँ। I had won the match, मैले गेम जितेको थिएँ, खेल जितेको थिएँ। I had learned computer, मैले कम्प्युटर सिकेको थिएँ। I had left study, मैले अध्ययन छोडेको थिएँ। I had managed lodging, मैले बासको व्यवस्था गरेको थिएँ। I had taken training. मैले तालिम लिएको थिएँ। लाइक the same way अरू सब्जेक्टहरू प्रयोग गरेर पनि हामी यसरी नै वाक्य बनाउन सक्दछौँ। Now let's discuss about usage situations, अर्थात् पास्ट पर्फेक्ट टेन्सलाई कस्तो सिचुएसनमा हामी प्रयोग गर्न सक्दछौँ। फर्स्ट सिचुएसन छ action finished and no effect remaining, अर्थात् कुनै काम पुरा भइसकेको र त्यसको असर पनि बाँकी नरहेको भन्ने अर्थमा हामी पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्न सक्दछौँ। यहाँ फर्स्ट इक्जाम्पल छ, I had met him once but I forget his face. मैले उसलाई एकपटक भेटेको थिएँ तर मैले उसको अनुहार बिर्सिसकेँ। भन्नुको मतलब भेटेको असर बाँकी रहेन, भेट्ने काम पुरा भएको थियो तर भेटेको असर बाँकी रहेन। नेक्स्ट इक्जाम्पल छ, He had got a job but he resigned it. उसले जागिर पाएको थियो तर उसले राजीनामा दियो। भन्नुको मतलब यसको अर्थ अथवा असर अहिले बाँकी रहेन किनकि उसले राजीनामा दिइसकेको छ। Next example, Sanju had bought a house but she sold it. सन्जुले घर किनेकी थिइन् तर त्यसको असर बाँकी रहेन किनकि she sold it, उनले त्यो घर बेचिन्। पास्ट पर्फेक्ट टेन्सको नेक्स्ट सिचुएसनमा छ the first one between two actions in the past. विगतमा भएका कुनै दुईवटा कामहरूमध्ये स्पेसली पहिलो काममा हामी पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्दछौँ। For example, I had washed my hands before I had meal. मैले आफ्नो खाना खानुभन्दा पहिले हात धोएको थिएँ। Next example, when we reached the cinema the film had already started. जब हामी सिनेमामा पुग्यौँ फिल्म पहिले नै सुरुवात भइसकेको थियो। थर्ड सिचुएसनमा छ action finished before the time in the past. बितेको समयमा जुन तोकिएको समय छ त्योभन्दा पहिले नै एक्सन पुरा भइसकेको छ भने त्यस्तो अवस्थामा पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्दछौँ। For example, I was not hungry at that time. म त्यो समयमा भोको थिएन। I had just eaten. मैले भर्खरै खाएको थिएँ। Next example, it was not raining at 3. 3 बजे पानी पर्दै थिएन। It had already stopped. यो पहिले नै रोकिसकेको थियो। यसरी तोकेको समयभन्दा पहिले नै यो रोकिसकेको थियो अथवा काम सम्पन्न भइसकेको थियो भन्नलाई पास्ट पर्फेक्ट टेन्सको प्रयोग गरिन्छ। Now let's discuss about next topic, that is time adverbs. र पास्ट पर्फेक्ट टेन्ससँग विशेष गरी when plus simple past भयो भने बाँकी पार्ट चाहिँ पास्ट पर्फेक्ट हुन्छ र त्यसमा जनरली जस्ट र अलरेडी आउँदछन् भने त्यसै गरी by the time, before, after, what, till, until etcetera ले जोडिएका एउटा वाक्य सिम्पल पास्टमा भए अर्को वाक्य पास्ट पर्फेक्टमा हुन्छ। र बाँकी टाइम एडभर्ब्सहरूमा जस्तो बाई the time त्यो समयमा, बिफोर 10 AM yesterday हिजो बिहान 10 बजे अघि नै, बिफोर you arrived तपाईँ आउनु अघि नै, बिफोर they told तिनीहरूले भन्नु अघि नै, आफ्टर 1 PM yesterday हिजो दिउँसो 1 बजेपछि, आफ्टर 6 PM that day त्यो दिनको 6 बजेपछि, like the same way what you told तपाईँले जे भन्नुभयो, what they told तिनीहरूले जे गरे, टिल 10 PM राति 10 बजेसम्म, टिल you arrived तपाईँ आइपुग्दासम्म। यी एडभर्ब्सहरू पास्ट पर्फेक्ट टेन्समा प्रयोग हुन्छन्। Now let's discuss about more examples. First example छ when I met you जब मैले तिमीलाई भेटेँ, I had already learned computer. त्योभन्दा पहिले नै मैले कम्प्युटर सिकिसकेको थिएँ। सेकेन्ड इक्जाम्पल छ we had taken bath by that time. त्यो समयतिर हामीले नुहाइसकेका थियौँ। They had talked about you before you arrived. तपाईँ आइसक्नुभन्दा पहिले तिनीहरूले तपाईँको बारेमा कुरा गरेका थिए। Boys had played football till 6 PM yesterday. हिजो साँझ 6 बजेसम्म तिनीहरूले फुटबल खेलेका थिए। ओके, यहाँ already, by the time, before you arrived, till 6 PM yesterday यिनीहरू टाइम एडभर्ब्सको रूपमा आएको छन्।
Now let's discuss about next topic. Next टपिकमा छ पास्ट फर्म फोर्थ अर्थात् past perfect continuous tense. Past perfect continuous टेन्सले कुनै पनि काम बितेको समयमा लामो समय अवधि लिई चल्दै गरेको या कसैले गर्दै थियो भन्न आउँदछ र यस प्रकारका वाक्यहरू व्यक्त गर्नको लागि had been plus verb 4 को प्रयोग गर्नुपर्दछ र had been plus verb 4 प्रयोग गर्दा सुरुमा सब्जेक्ट र लास्टमा अब्जेक्ट त छँदैछ। यो स्ट्रक्चरमा व्यक्त गरिएका वाक्यहरूको नेपाली अर्थमा दै प्लस एको अथवा एका अथवा एकी प्लस थियोको रूप चल्दछ। यसलाई इक्जाम्पलबाट अझ प्रष्ट पारौँ। पहिलो इक्जाम्पल छ, मैले अङ्ग्रेजी पढाउँदै आएको थिएँ। पढाउँदै दै आएको, एको, एका, एकी मध्ये एको आएको र थियोको रूप थिएँ प्रयोग भएको छ। यस्तो वाक्यलाई अङ्ग्रेजीमा व्यक्त गर्दा हामीले यसरी व्यक्त गर्नुपर्दछ, I had been teaching English. I subject, had been auxiliary भर्बको रूपमा आएको छ भने टिचिङ भर्ब फोर र इङ्ग्लिस अब्जेक्टको रूपमा आएको छ। Like the same way next example छ, हामीले कम्प्युटर सिक्दै गरेका थियौँ। दै गरेका थियौँ मा we had been learning computer. Next example, मेरा साथीहरूले कराते खेल्दै आएका थिए। My friends had been playing karate. My friends subject, had been auxiliary verb, playing verb four र कराते अब्जेक्ट रूपमा आएको छ। नेक्स्ट इक्जाम्पल छ, मेरो बुवाले व्यापार गर्दै आउनुभएको थियो। My father had been doing business. Let's discuss about next point, that is usage of past perfect continuous tense. Past perfect continuous टेन्सलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने कुरा यहाँ दिएको ब्लक डायग्रामले अझ स्पष्ट पार्नेछ। फर्स्ट पार्टमा दिएको छ all subjects, then had been र भर्ब फोर अनि अब्जेक्ट दिएको छ। यसले के स्पष्ट पार्दछ भने अल सब्जेक्ट भन्नाले सबै सिङ्गुलर र प्लुरल सब्जेक्टहरू ह्याड बिनसँग प्रयोग गर्न सकिन्छ र अवस्था र आवश्यकता अनुसार भर्ब फोर अनि अब्जेक्टको चयन गर्न सक्दछौँ। For example, I had been learning English. मैले अङ्ग्रेजी सिक्दै गरेको थिएँ। र यसैलाई नेगेटिभ फर्ममा व्यक्त गर्नु पर्यो भने I had not been learning English. मैले अङ्ग्रेजी सिक्दै गरेको थिइनँ। Like the same way, I had been teaching Nepali. मैले नेपाली पढाउँदै गरेको थिएँ। I had been doing business. मैले व्यापार गर्दै गरेको थिएँ। I had been driving truck. मैले ट्रक चलाउँदै गरेको थिएँ। I had been growing vegetables. मैले तरकारी उत्पादन गर्दै गरेको थिएँ। I had been running school. मैले विद्यालय चलाउँदै गरेको थिएँ। And I had been providing secret news. मैले गोप्य खबरहरू प्रदान गर्दै गरेको थिएँ। त्यस्तै गरी अन्य सब्जेक्टहरू प्रयोग गरेर पनि हामी वाक्य बनाउन सक्दछौँ। Now let's discuss about usage situations. First point छ action continuing for a period of time in the past and finished before now. भन्नुको मतलब कुनै पनि काम बितेको समयमा केही समय अवधिको लागि चल्दै गरिरहेको थियो र अहिले अर्थात् कुरा गरिरहेको अवस्थाभन्दा पहिले नै त्यो काम पुरा भइसकेको छ भन्नको लागि यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। For example, Sant gave up smoking 3 years ago. He had been smoking for 20 years. यहाँ के बताएको छ त भन्दाखेरि अहिलेको सिचुएसन भन्दा 2 वर्ष अगाडि नै त्यो काम पुरा भइसक्यो, तर विगतमा 20 इयर्ससम्म उसले त्यो काम गर्दै गरेको थियो भन्ने व्यक्त गरेको छ। यस्तो अवस्थामा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। नेक्स्ट इक्जाम्पल छ, she works at home. उनले घरमा काम गर्छिन्। She had been teaching at school for 3 years. उनले 3 वर्षसम्म स्कुलमा पढाउँदै गरेकी थिइन्, तर अहिले त्यो स्कुलमा पढाउने काम बन्द भइसकेको छ, तर विगतको 3 वर्षसम्म उनले स्कुलमा पढाउँदै गरेकी थिइन्। यस्तो अवस्थामा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स प्रयोग गरिन्छ।
अनि नेक्स्ट पोइन्ट छ action started in the past and finished long before। भन्नुको मतलब कुनै पनि काम बितेको समयमा सुरुवात भयो र धेरै समय अगाडि नै त्यो काम सकिसकेको थियो भन्नलाई पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। For example, I live in city, म सहरमा बस्छु। I had been living in a village since 1990। भन्नुको मतलब म अहिले सहरमा बस्छु, तर 1990देखि म गाउँमा बस्दै गरेको थिएँ, तर अहिले म गाउँमा बस्दिनँ, सहरमा बस्छु भन्ने कुरा व्यक्त गरिएको छ। Like the same way, next example, I am running business now, म अहिले एउटा व्यापार चलाउँदैछु। I had been working for a bank since 1998। भन्नुको मतलब म अहिले व्यापार चलाउँदैछु अथवा व्यापार गर्दैछु, तर 1998देखि मैले एउटा ब्याङ्कमा काम गर्दै गरेको थिएँ। र यसको मतलब के हो त भन्दा ब्याङ्कमा काम गर्ने काम बन्द भइसकेको छ, तर विगतमा त्यो चलिरहेको थियो भन्न खोजिएको छ। Now let's go forward. Time adverbs for the past perfect continuous tense. प्रेजेन्टमा जस्तै पास्टमा पनि हामी since plus point of time र फर प्लस पिरियड अफ टाइमको प्रयोग गर्न सक्दछौँ। यो टाइम एडभर्ब्सहरू पनि वाक्यको अन्तमा नै आउँदछन्। सिन्स प्लस पोइन्ट अफ टाइमको इक्जाम्पलहरूमा यहाँ दिएको छ since 206 BS, since Baisakh, since 15 Shrawan, since 11 AM, since Sunday। मतलब सिन्स पछि यसरी तोकिएको समय प्रयोग गर्न सकिन्छ भने for plus period of time भन्नाले for 9 years, for 4 months, for 9 days, for 5 hours, for 3 days, यसरी फर प्लस समय अवधि प्रयोग गर्न सकिन्छ। र यी टाइम एडभर्ब्सहरूलाई प्रेजेन्टमा जस्तै पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा पनि हामी प्रयोग गर्न सक्दछौँ। भने यी टाइम एडभर्ब्सहरू प्रयोग गरेर यहाँ मोर इक्जाम्पल्सहरू दिएको छ। For example, we had been learning computer since 2068 BS। 2068 सालदेखि हामीले कम्प्युटर सिक्दै गरेका थियौँ, तर त्यो काम अहिले बन्द भइसकेको छ भन्ने बुझ्नुपर्छ। Like the same way, we had been learning computer for 1 years। हामीले एक वर्षका लागि कम्प्युटर सिक्दै गरेका थियौँ, तर अहिले त्यो काम बन्द भइसकेको छ भन्ने बुझ्नुपर्छ। Like the same way, my father had been doing business since 2065 BS। 2065 सालदेखि मेरो बुवाले व्यापार गर्दै आउनुभएको थियो, तर अहिले गर्नुहुन्न भन्ने अर्थ लाग्दछ। Like the same way, my father had been doing business for 4 years। 4 वर्षसम्मका लागि मेरो बुवाले व्यापार गर्दै आउनुभएको थियो। यसरी हामी टाइम एडभर्ब्सहरू प्रयोग गरेर पनि वाक्यहरू बनाउन सक्दछौँ र यसरी टाइम एडभर्ब्स प्रयोग गरिएर बनाएका वाक्यले अझ अर्थलाई स्पष्ट पार्दछ। त दर्शकवृन्द, यो सँगसँगै यस एपिसोडमा दिन खोजेका सम्पूर्ण कुराहरू आजलाई यही पुरा भएका छन् र आशा छ यस एपिसोडमा दिएका सम्पूर्ण विषयवस्तुहरू यहाँहरूको लागि धेरै नै लाभदायक रह्यो होलान्। र अझै यहाँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल देखिरहेको सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीलाई पनि थिच्न नभुल्नुहोला, ताकि यहाँहरूले हामीले अपलोड गरेका प्रत्येक भिडियोजहरूको नोटिफिकेसन तुरुन्तै पाउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। Thank you.